म झसङ्गै भएँ त्यति बेला र अहिले पनि हालत त्यस्तै छ। सरकारी तौरबाट हामीलाई स्वतन्त्र छोडिदिनु बाहेक केही जिम्मेवारी वहन गरेको छैन।
भोजपुरी भएको नाताले गर्दाखेरि म प्रण गर्छु कि डेफिनेटली म त्यहाँ गएर एउटा सिनेमा खिच्छु।
ए है, ए है, यो पानीले सक्नु सक्यो के त भन्दाखेरि आखिरमा हो नि त, लु अब लागिहाल्नु त।
हामी काठमाडौँ जान पाएनौँ, हाम्रो कलालाई काठमाडौँमा लगेर देखाउन पाएनौँ, तर पनि स्थानीय माटोमा हामीले कला प्रस्तुत गरिरहेको छौँ, चलचित्रहरू निर्माण गरिरहेको छौँ।
भारतका एक निर्देशक हुनुहुन्छ यश चोपडा। यश चोपडाको चाहिँ एउटा शालिग र एउटा ट्रेन उहाँको नाममा छ।
आन्तरिक टुरिस्ट बढेको कारणले नेपाली चलचित्रको कारणले गर्दाखेरि हो।
तपाईँहरूमा सानो इन्ट्रेक्सन कार्यक्रम गरौँ भन्ने हामीले जमर्को गरेको छौँ। यसको लागि स्टेजमा आइसक्नु भएको छ चलचित्र निर्देशक मिलन साम्स दाइलाई स्वागत गर्न चाहन्छु। साथसाथै हुनुहुन्छ कमलमणि नेपाल अभिनेता।
ए है, ए है, लु नमस्कार है सबैजनालाई। के त भन्दाखेरि आखिरमा हो नि त।
मैले अघि देखिरहेको थिएँ निर्मला राई। निर्मला दिदी कहाँ हुनुहुन्छ स्टेज? निर्मला दिदीको बारेमा धेरैलाई जानकारी नहोला। उहाँसँग मैले दुईटा सिनेमामा काम गर्ने मौका पाएको छु। उहाँ पहिला चाहिँ नि नाटकमा काम गर्नुहुन्थ्यो र चर्चित सिनेमा नुवाफुङमा उहाँले अभिनय गरिसकेपछि मैले उहाँलाई चिनेको र एउटा सिनेमा बनेको थियो पूजा, जसलाई चाहिँ नि बिबिसी वर्ल्ड ट्रस्टले फन्डिङ गरेको थियो, त्यो मातृ शिशु सम्बन्धी। त्यसमा उहाँ अभिनेत्रीको रूपमा काम गर्नुभएको थियो, जसमा चाहिँ नि म सहायक निर्देशकको रूपमा काम गर्ने मौका पाएको थिएँ दिदी। र आउँदै हुनुहुन्छ निर्मला राई दिदी, दिदीलाई स्वागत गर्न चाहन्छु।
यहाँले यसरी छाता ओढेर हाम्रो कुरा तिरपाल ओढेर सुनिदिनु भएको छ, त्यो भएर मलाई साँच्चै नै मजा लागेको छ। मेरो यात्रा विशेष गरेर मेरो बाबुबाजेको थाकथलो हो यो। बाबुबाजेले आफूले जे जस्तो गरे यहीँबाट सुरु गरेका हुन्। त्यो भएर बाबुबाजेको त्यो then, बाबुबाजेको त्यो थाक थलोलाई सधैँ सम्झिनुपर्छ भन्ने हिसाबले पनि म यो ठाउँमा आइपुगेँ। मेरो यात्रा अलि गाह्रै थियो। म यहाँबाट बाबुबाजे चाहिँ जब मोरङ झरिसकेपछि मोरङको पनि एउटा दूर दराज जहाँ चाहिँ बिजुली बत्तीका लागि वर्षौँ तडपिनु पर्यो। सबैतिर बिजुली बत्ती हुँदा पनि त्यो ठाउँमा पुगेको थिएन। बिजुली बत्ती पुगेको लगभग त्यो 12 देखि 15 वर्ष भयो होला। त्यो हिसाबले गाह्रो थियो। दुःख गर्दै गर्दै काठमाडौँ पुगियो। काठमाडौँ पुगिसकेपछि नाटकतिरै लाग्यो। नाटकमा केही समय बिताइयो पनि। त्यही बिचमा हाम्रो दयाजीसँग पनि भेट भयो। दयाजी र मेरो करियर लगभग लगभग एउटै समयताका हो। हामी नाटकबाट सुरु गरेका मान्छे हौँ र सँगसँगै पछि फिल्ममा दयाजीले एउटा धारलाई परिवर्तन गरिदिनु भयो। अहिले पनि हामी सम्झिन्छौँ, दयाहाङ राईले लुट भन्ने फिल्म यदि नगरिदिनु भएको र त्यो फिल्म यदि नचलिदिएको भए सम्भवतः अहिलेसम्म हामी नाटकै मात्र गर्थ्यौँ होला, फिल्म गर्दैनथ्यौँ। त्यो then पक्कै पनि दयाहाङलाई जान्छ, किनभने उहाँ यो ठाउँबाट त्यो ठाउँमा पुगेर नेपाली फिल्मको धार परिवर्तन गर्नेमा पर्नुहुन्छ। जबकि नेपाली फिल्ममा चक्लेटी हिरो र एकदमै ज्ञान परेको मान्छे मात्र खोजिरहेको नेपाली फिल्मले ठ्याक्कै दयाहाङजी र सौगात मल्लको लुटपछि नेपाली फिल्मको एउटा स्वरूपलाई नै परिवर्तन गरिदिएको छ। त्यसपछि मिलन दाईहरूले आफ्नो हिसाबले फिल्महरू निर्माण गर्नुभएको छ, जुन फिल्मले पक्कै पनि दर्शकलाई मनोरञ्जन दिएको छ। म दयाको चाहिँ लुटपछि कबड्डी र कबड्डीको सिरिजमै छु, किनभने मैले एउटा चरित्र निर्वाह गरेको छु त्यसमा। त्यो चरित्र पनि धेरैले मन पराइदिनु भएको छ। त्यसपछि बिस्तारै म रङ्गकर्मको यात्रामा गुरुकुल भन्ने एउटा संस्थासँग आबद्ध भएर काम गरिरहँदा 10-12 वर्षपछि त्यो संस्था बन्द हुने स्थितिमा पुग्दा त्यसपछि मैले सिरियल जुन यहाँहरूले मन पराइदिनु, धेरैजनाले के भन्नुहुन्छ भने ए म कमलमणिसँग छु हौ भनेर भन्नु त कसैलाई नि, ओ कमलमणि, ए खुपिका बाउ, ए खुपिका बाउ। यो चाहिँ के हो भने मेरो एउटा चरित्रले दिएको चाहिँ परिचय हो, चरित्रले बनाएको निर्माण गरेको परिचय हो। यहाँहरूले माया गरिदिनु भएको छ। म यो ठाउँको मान्छे हुँ, सधैँ माया गर्नुहुन्छ यहाँहरूले। यो सम्मानका साथ यहाँ बोलाइदिनु भयो, साँच्चै खुसी लागेको छ। यो यात्रा निरन्तर चल्छ र योभन्दा 3-4 वर्ष अगाडि म कोर्टमा आएर मैले ट्रेनिङ पनि चलाएको थिएँ नाटक सम्बन्धी, र मैले 2-4 ठाउँ नाटक पनि देखाएँ, जस्तो कोर्ट स्कुलमा, गोगन स्कुलमा, यीको स्थानीय भाइ बहिनीहरूलाई नाटक सिकाएर त्यो भएर अझै पनि सम्भावना छ हाम्रो यो क्षेत्रमा भएका भाइ बहिनीहरूलाई अगाडि कसरी बढाउन सकिन्छ, उहाँहरूको चेतना स्तरलाई कसरी चाहिँ अझ अभिवृद्धि गर्न सकिन्छ, उहाँहरूले चाहेको कुराहरूलाई चाहिँ खुलाएर चाहिँ अझ कलाकार बन्ने इच्छा राख्नुहुन्छ भने कलाकार बनाउन सक्ने सम्भावनाहरू छ। किनभने हामी कहाँ डाइरेक्टर हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, हामी रङ्गकर्मीहरू होइन, हामीले जानेको बुझेको सिकाउन सक्छौँ, त्यो सम्भावना छ। मलाई गजब लाग्छ यो ठाउँमा आएपछि चाहिँ आफ्नो माटोमा आए जस्तो लाग्छ। जस्तो अघि खाना खाने क्रममा पनि म खानाको थाल थापेँ अनि भित्र जानु, भित्र जानु भन्नुभयो, भित्र गएँ। सर तपाईँ पाइरहँ, सधैँ खुसी लाग्छ।
म कमललाई, हुनु चाहिँ कमललाई मैले रोकेँ। कमल र मेरो सम्बन्ध भनेको चाहिँ एकदम जे आउँछ पचाउँछ कि, हाम्रो चाहिँ मुलाको सम्बन्ध, मुला चाहिँ पचाउने काम गर्छ नि, ए कमल ए मुला भन्ने खालको अथवा दया मुला भन्ने टाइपको हो।
होइन
तिमीलाई अहिले मैले रोकेँ, अहिले तिमीमा गएँ होइन कमल, पछि पनि चाहिन्छ म तिमीलाई अर्को चरण पनि, किनभने मान्छेलाई गराउनुको लागि।
ल ल ल ल।
म विरोध सरतिर जान्छु अहिले। विरोध सर, विरोध बस्नेत, मैले अघि एक ब्याच सिनियर भने म झुक्किएछु, दुई ब्याच सिनियर होला मभन्दा। यो अन्नपूर्णको उतापट्टि भोगटेको त्यति बेला हामी फुटबल खेल्थ्यौँ। म 8 क्लासमा यो स्कुलमा आइपुगेको, उहाँ 10 क्लासमा हुनुहुन्थ्यो, तैपनि सङ्गत सिनियरहरूसँग पनि कोही बेला हुन्थ्यो। अनि हामी फुटबल खेल्थ्यौँ अक्सर। हामी मिल्नुको कारण एउटै रहेछ, उहाँको पेसा त अब शिक्षक नै हुनुहुन्छ, तर मैले चाहिँ नि टोटल्ली उतातिर लागेँ। हामी त्यति बेला पनि भेटघाट गर्नुको पछाडि के रहेछ भने काहीँ न काहीँ हाम्रो यो कला सम्बन्धीको सोच मिलेरै होला त्यसरी भेटघाट, सिनियरसँग पनि भेटघाट भएको। म विरोध सरलाई यो प्रसङ्ग ल्याउन चाहन्छु कि त्यति बेला र यति बेला अथवा कुन समयदेखि चाहिँ तपाईँले सिनेमा बनाउँछु भन्ने सोच्नुभयो र अहिलेसम्म तपाईँले स्थानीय रूपमा जसरी सिनेमा बनाइरहनु भएको छ, यसले चाहिँ कस्तो ऊर्जा मिलिरहेको छ?
वास्तवमा हामी यो क्षेत्र कलाको लागि अत्यन्त उर्वर क्षेत्र नै हो। उहाँहरू काठमाडौँ बसेर कलालाई अगाडि बढाइराख्नु भएको छ। हामी आफ्नै ठाउँमा बसेर, भोजपुरमै बसेर हामी कलालाई चाहिँ अगाडि बढाइरहेका छौँ। हामी काठमाडौँ जान पाएनौँ, हाम्रो कलालाई चाहिँ काठमाडौँमा लगेर देखाउन पाएनौँ, तर पनि स्थानीय माटोमा हामीले कला प्रस्तुत गरिरहेका छौँ, चलचित्रहरू निर्माण गरिरहेका छौँ। अहिले पनि यद्यपि पनि हामी यतिखेर 1 करोडको नोट चलचित्रको छायाङ्कनको क्रममा छौँ। हामी भोजपुरका, हामी जतिसक्दो भोजपुरकै स्थानीय कलाकारहरूलाई लिएर चाहिँ स्थानीय प्रतिभाहरूलाई चाहिँ प्रस्तुत गर्ने, स्थानीय स्तरमै निर्माण गरौँ, हामी पनि केही गरौँ, सिकौँ भन्ने छ हामीमा। हामी त्यस्तो ठुलो ट्रेनिङ लिएर गरेको त होइनौँ, तर पनि स्थानीय हाम्रो ट्याम्के मयुकै कथाहरू यसमा हामीले समेटेका छौँ। धेरै नाटकहरूले नै गर्दा हामीले यो स्टेज पाएका हौँ, हामीले यो सफलता पाएको छौँ। जुन यो क्षेत्रमा हुने गर्थे नाटकहरू, छत्रदेव राईका नाटकहरू, कमलजङ राईका नाटकहरू, अन्नपूर्णमा हुने नाटकहरू, मेरो बुवाको नाटकहरू, पुरुषोत्तम राई सरका नाटकहरू, जसले गर्दा हामी अभिनयमा चाहिँ सिक्दै सिक्दै यो अवस्थासम्म आएको हौँ। दयाङ राईको कुरा गर्दा स्कुलदेखि नै धेरै क्यारिकेचरमा, धेरै अभिनयमा चाहिँ राम्रो हुनुहुन्थ्यो। 8-9 क्लास पढ्दा नै हामी त्यही बाटो, मेरो घरकै बाटो हिँड्ने, कराउँदै अभिनय गर्दै हिँड्ने भएकोले पनि अझ त्यो कुरा चाहिँ उहाँमा थियो। र आगामी दिनमा अझ हामी राम्रो राम्रो चलचित्रहरू मोफसलमा बसेर, भोजपुरमा बसेर निर्माण गर्नेछौँ।
हस्, धन्यवाद विरोध सर। म फेरि दिदी, उहाँ पनि म्याम नै हुनुहुन्छ, पेसाले उहाँ पनि शिक्षिका हुनुहुन्छ। उहाँलाई मैले भेटेको मैले प्रसङ्ग सुनाइहालेँ पूजा भन्ने टेलिफिल्मको प्रसङ्गमा। दिदी, नुवाफुङ अथवा पेसाले तपाईँ शिक्षिका, अभिनयसम्म पुग्नलाई तपाईँलाई कसरी घचघचायो? आजको दिनसम्म तपाईँ अभिनय गरिरहनु भएको छ, यो ऊर्जा चाहिँ कहाँबाट आयो होला दिदी?
यो कलाकार क्षेत्रमा करिब श्रेय भनेको मेरो आमाबाटै मैले पाएको हो। म 2020 सालमा यो अन्नपूर्णमा पढ्न आएँ। मेसपाङको प्राइभेट स्कुलमा 5 कक्षा पुरा गरेर 6 कक्षामा यहाँ पढ्न आएँ। त्यति बेला मिडल स्कुल भन्थ्यो, 7 कक्षासम्म। अनि 22 सालमा यहाँ 7 कक्षा पुरा गरेर म धरानतिर पढ्न लागेँ। र यहाँ अन्नपूर्णमा 2027 सालमा यही डाँडामा हामीले गृहस्थी नाटकको नायिकामा मैले पनि खेल्ने मौका पाएँ। म र घनश्याम दाई, जयलक्ष्मी र दिल्ली रमन, शान्ता राई र रमेश राई अनि हाम्रो डाक्टर यही स्कुलको शिक्षक केशव सुनाम, हाम्रो डाक्टरको पार्टमा उहाँ हुनुहुन्थ्यो।
विरोध सर, म 2009मा इन्डियाको उडिसा भन्ने ठाउँमा पुगेँ, जहाँ चाहिँ नाटक महोत्सव थियो, अन्तर्राष्ट्रिय नाटक महोत्सव। अनि त्यो नाटक महोत्सवमा चाहिँ म निर्देशक नेपालको तर्फबाट मेरो चाहिँ एउटा नाटक छानिएर पुगेको थियो। त्यतिखेर म अहिलेभन्दा अलिक कलिलै उमेरको देखेर मेरो अन्य सहभागी निर्देशकहरूले सोध्नुभयो, विशेष इन्डियन निर्देशकहरूले सोध्नुभयो कि नेपालमा चाहिँ त्यस्तो के छ र तिमीहरू जस्तो यङ डिरेक्टर पनि आज अन्तर्राष्ट्रिय नाटक महोत्सवमा आइपुग्छौ भनेर। म झसङ्गै भएँ त्यति बेला र अहिले पनि हालत त्यस्तै छ। सरकारी तौरबाट हामीलाई स्वतन्त्र छोडिदिनु बाहेक केही जिम्मेवारी वहन गरेको छैन। यो एउटा मैले त्यही एन्सर दिएको थिएँ। आजको दिन पनि मलाई यही अनुभव हुन्छ। र पर्यटनको हिसाबले हेर्ने हो भने हामीले सिनेमा सुटिङ पूर्वमा कम्ती गरेका छौँ। यो हाम्रो आफ्नो तितो अनुभव, किनभने यो धेरैले बोलिएको कुरा हो। मैले धेरै पटक अध्यक्षज्यूलाई पनि भने, हाम्रो कल्चरमा हाम्रो आफ्नै परम्परा छ, तर त्यसमा हामी कहीँ कहीँ घुलमिल भइसकेका छौँ, केही केहीसम्म, केही केही हस्पिटालिटीमा हाम्रा कमी कमजोरीहरू छ, जसमा यो हाम्रो व्यावहारिक कुरामा र अरू कुरा भौगोलिक हिसाबमा हाम्रो यातायातको कुरा, बिजुलीका कुरा भर्खर हामी अलिक धेरै पछाडि थियौँ, आज भर्खर आएका छौँ। हामी अक्सर पश्चिममा सुटिङ गरिरहेका हुन्छौँ, त्यहीँका कथाहरू हामी बुन्छौँ। र मिलन दाईले पनि धेरै उतै काम गर्नुभएको छ, मैले गरेको अक्सर कमलमाले पनि। र यो चाहिँ नि के भइरहेको छ भने यो एउटा सामान्य कुराहरू हो। यो चाहिँ बिस्तारै यहाँनिर केही सिनेमा जस्तो मेरो गुरु अनुप बरालले भोजमै दोख भन्ने सिनेमा सुटिङ गर्नुभएको छ, बिस्तारै प्रदर्शनमा आउँछ। र जनप्रतिनिधिहरूलाई मैले सामान्य कुरा गर्नु पनि कोही पोहोर साल पनि आउँदा हाम्रो लोकेसनहरू चाहिँ नि कन्फ्युज हुन्छ। सामान्य बाटो छुट्ने ठाउँमा फलाना गाउँ जाने बाटो भनेर मात्रै पनि एउटा साइनबोर्ड राख्न पाइयो भने पनि त्यसले एउटा हामीलाई सजिलो हुन्छ होला भन्ने मलाई लागेको छ। यो कुरा पनि गर्नुहोला। अरू धेरै पुगिरहेको छ। र अर्को कुरा, सरकारले टुरिज्म, हामीले यहाँनिर भिजिट नेपाल 2020 को कुरा गरिरहेका छौँ। 2020लाई हामीले सफल पार्ने हो भने जस्तो हामी स्विजरल्यान्डको धेरै कुरा गर्छौँ, तर स्विजरल्यान्डमा के रहेछ भने इन्टरलाकन भन्ने एउटा सिटी छ, जुन सिटीमा चाहिँ भारतका एक निर्देशक हुनुहुन्छ यश चोपडा। यश चोपडाको चाहिँ एउटा शालिग र एउटा ट्रेन उहाँको नाममा छ। किनभने इन्डियन सिनेमा त्यहाँ लगेर सुटिङ भइसकेपछि इन्डियन टुरिस्टहरू त्यहाँ त्यतिसम्म जानुभयो अरे कि यति धेरै गएछन् कि उहाँको त्यहाँको गभर्मेन्टले उहाँको स्ट्याचु र एउटा ट्रेन उहाँको नाममा राखिदिए। अहिले त्यो हेर्नको लागि नै मान्छे जान्छन्। टुरिज्म तान्ने तरिकाहरू त्यो पनि छ। र भर्खरै मैले मेरो भुटानको फिल्म मेकर साथीहरूसँग कुरा गर्दाखेरि पनि भुटानका फिल्म मेकर साथीहरूले भन्थे त्यहाँ सार्क कन्ट्रीभन्दा उताकाहरूलाई पर डे $250 लाग्छ अरे इन्ट्री फी। $250 चाहिँ के को लागि भन्दाखेरि उहाँहरूलाई एउटा ग्रुपमा आए बापत कतिजनाले एउटा गाइड अनि 3 चार खाना नास्ता र फेरि खाना र सुत्नका लागि पनि बन्दोबस्त चाहिँ गराइदिएको छ $250ले। तर उसको धुन चाहिँ के छ भने यहाँ जम्मै पैसा खर्च गरेर जा, स्थानीयहरू पनि के हो भने त्यहाँ पनि आइसकेपछि टुरिस्टहरूले पनि आफ्नो खर्च चाहिँ भनेको उनले गरेको खर्च चाहिँ त्यहाँनिर आफ्नो स्रोत साधनमा त्यहीँ खर्च हुने भयो, त्यसले पनि पुऱ्याउँछ होला। त्यो भए यो कुराहरूलाई पनि केही कुराहरूलाई मनन गर्दै हामीले यसलाई ध्यान दिनुपर्छ होला मलाई लागिरहेको। यो चाहिँ मेरो आफ्नो भोगाइका कुराहरूलाई, मेरो कुराहरूलाई भने। अब समय त मैले दोस्रो प्रश्नहरू सबैजनालाई मैले सोध्ने अथवा हाम्रो जिज्ञासा साटासाट गर्ने थियो, मौसमले अलिक खराब भएका कारणले म सबैजनालाई माफी चाहन्छु। दाइ, दिदी, मिलन दाइले केही भन्नु छ भने?
अलिकति दयाको कुरालाई म सानो जोडिहालेँ। चलचित्र क्षेत्र भनेको यस्तो हो कि तपाईँले चलचित्रमा एउटा उदाहरण म दिन चाहन्छु। जस्तै हामी मनाङ मुस्ताङको कुरा गर्छौँ, तपाईँ त्यहाँ अधिकांश गएर हेर्नुभयो भनेदेखिलाई अहिले आन्तरिक टुरिस्ट, बाहिरको टुरिस्ट भन्दा पनि आन्तरिक टुरिस्ट बढेको कारणले नेपाली चलचित्रको कारणले गर्दाखेरि हो। उहाँहरू हामी चलचित्र क्षेत्रको मान्छे जानु बित्तिकै जहिले पनि धन्यवाद दिनु, तपाईँहरूले गर्दाखेरि हाम्रो व्यापार यति राम्रो भएको छ, हाम्रो ठाउँ यति राम्रो भएको छ कि भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ क्या। र यो ठाउँलाई पनि म त पहिलोचोटि आएको यहाँनिर। अघि दयासँग मैले कुरा गरेँ, यता मासतिर मैले हेरेँ यो ट्याम्के मयुम होइन, यति राम्रो ठाउँ छ। यो ठाउँलाई प्रबोधन गरेर प्रमोसन गरेर नेपाली चलचित्रलाई म त भोजपुरी भएको नाताले गर्दाखेरि म प्रण गर्छु कि डेफिनेटली म त्यहाँ गएर एउटा सिनेमा खिच्छु। यसमा हामीले के गर्नुपर्छ भनेदेखिलाई सिनेमा भनेको अर्को पनि उदाहरण दिन्छु। तपाईँको यो ह्यारी पोटर ब्रिज भन्ने तपाईँले सुन्नु भएको छ कि छैन? ह्यारी पोटर भन्ने फिल्म सुन्नु भएको होला, हलिउडको बेलायतले बनाएको। त्यसको नाम अर्कै थियो, पछि ह्यारी पोटर ब्रिज भयो क्या। त्यो चलचित्रले गर्दाखेरि त्यो ह्यारी पोटर ब्रिजमा यति धेरै टुरिस्ट जान्छ कि त्यहाँनिर अहिले टुरिस्ट सेन्टरै छ। र भोलिको दिनमा टाइमके महिम पनि एक्ज्याक्टली त्यही हुने सक्ने प्रबल सम्भावना छ। त्यसको लागि चाहिँ यो दयाले भने जस्तो हामीले चलचित्रकर्मी आयो भनेदेखिलाई एकदम हाँसेर स्वागत गरेर सबैजनाले हेल्प गरौँ। भोलिको दिनमा पक्कै पनि आन्तरिक टुरिस्ट बढ्नमा कुनै पनि चाहिँ दुई मत छैन। त्यसको लागि चाहिँ सबैजनाले हामी भोजपुरीहरूले सबैजनाले पहल गरौँ र स्पेसल्ली जसले लिड गरिराख्नु भएको छ यो ठाउँलाई, ती व्यक्तिहरूले चाहिँ अलिकति सोचेर मनन गरेर अलिकति प्रमोट गरेर नेपाली चलचित्र क्षेत्रलाई यहाँ ल्याउने वातावरण बनाउनु भयो भनेदेखिलाई टुरिस्ट जति सबै यहीँनिर आउँछ।
धन्यवाद मिलन दाई। र यो पनि भन्न चाहन्छु, चलचित्र एउटा मात्र मनोरञ्जन मात्रै होइन, त्यो देशको संस्कृति पनि हो अथवा त्यो देशको राजनीति पनि त्यसभित्र छर्लङ्गै देख्न सकिन्छ। म कमलमणिलाई अघि रोकेको कुरामा केही कुरा राख्दै, आफ्ना कुरा पनि राख्दै केही भन्दै समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
दर्शक चाहिँ अगाडि हो क्या खास, मैले कुर्सीलाई मात्र सुनाउँछु भनेको थिएँ, तर जे होस् राम्रो भयो। अब धेरै कुराहरू थियो भन्नलाई, यहाँहरूलाई अनुभव सेयर गर्नलाई, यो बाँकी नै रह्यो, फेरि फेरि पनि मौका आउँछ। हामी जस्तो काममा विश्वास गर्छौँ, ध्रुव सरले काम गरिरहनु भएको छ, उहाँको कामलाई विश्वास गरौँ। र मलाई लाग्छ जस्तो देशमा बिग्रिरहेका केही व्यक्तित्वहरू छन्, केही चिजहरूले बिग्रेको हो, त्यो भएर मोतीराम भट्टले एउटा मुक्तक लेख्नु होला, सम्भवतः त्यो सधैँ सन्दर्भ मिल्छ, त्यो भएर त्यो मुक्तक सुनाउँछु। प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ, प्रत्येक रङ्गिन चरी देख्दा मनको मजुर भन्न मन लाग्छ। अब त चाकरी गर्दा गर्दै बानी परिएछ क्यार, कुनै गधालाई देख्दा हजुर भन्न मन लाग्छ। यो समय सन्दर्भसँग मिल्छ, त्यही भएर हामी कसैको चाकरी नगरौँ, काम गरौँ भन्ने अर्थमा हो। यो माहौलमा, यस्तो माहौलमा यहाँहरूको यो जाडोमा काम गरिरहेको छ, अब गएर त्यहाँ अलिक थोरै चुर्पे केही दियो भनेदेखि अझ मजा हुन्छ होला, ठिकै छ। अब एउटा गीत मैले सधैँ गाउने गरेको गीत गाउँछु र बिदा हुन्छु। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात, आकाशैमा ती तारा तिनै हुन् हाँस खेल गर्ने, दिन हाम्रा यिनै हुन् चिउरीको चिल्लो पात, सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ ए होइ, यो पानीले सक्नु सक्यो के त भन्दाखेरि आखिरमा हो नि त।